सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा Tara. Security and crime diary सुरु गर्ने अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। धादिङको घाटबेसी स्थित बाङ्गे मोडमा आज भएको यात्रु बस दुर्घटनामा एकै परिवारका 6 सहित 31 जनाको मृत्यु भएको छ। नेपाली कंग्रेसले आज पनि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेद्वारको नामावली तय गर्न सकेन। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनमा मतदाताको विश्वास जित्ने गरी शान्ति सुरक्षा कायम राख्न चारै सुरक्षा निकायका उच्च अधिकृतलाई आग्रह गर्नुभएको छ। हेडलाइन्स पछि अब सेक्युरिटी एन्ड क्राइम डायरी सम्बन्धी प्रसंग। धादिङको घाटबेसी स्थित बाङ्गे मोडमा आज भएको यात्रु बस दुर्घटनामा एकै परिवारका 6 सहित 31 जनाको मृत्यु भएको छ। सप्तरीको राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 1467 नम्बरको बस आज बिहान करिब 5:30 बजे त्रिशुली नदीमा खसेको थियो। मृत्यु हुने अधिकांश सप्तरीका छन्। दुर्घटनामा 38 वर्षीय सञ्जित कुमार झा, उनकी श्रीमती 35 वर्षीय सिमी झा, छोरा अभिनव, सञ्जितका भाइ 33 वर्षीय अन्जित कुमार, साला बिट्टु झा र ठुली सासु आमा 74 वर्षीय चन्द्रिका देवी झाको मृत्यु भएको हो। सञ्जिताका कान्छा छोरा प्रतीक र साली पूजा बेपत्ता छन्। दुर्घटनामा बसका सहचालक सप्तरीका 18 वर्षीय नरेश मुखिया, 15 वर्षीय चन्द्ररेखा प्रमाणी, 25 वर्षीय पार्वती चौधरी, 6 वर्षीय आदित्य यादव, 3 वर्षीय सुसन चौधरी, 15 वर्षीय चित्रलेखा प्रमाणी, 24 वर्षीय रामचन्द्र यादव र 28 वर्षीय सिद्धरा यादवको पनि मृत्यु भएको छ। यसै सप्तरीकै 30 वर्षीय सुरेन्द्र चौधरी, 25 वर्षीय आशिक कुमार यादव, प्रमोद इसार, 30 वर्षीय ऋषि अन्धदीप, 13 वर्षीय समीक्षा कुमारी यादव, 5 वर्षीय सन्दीप चौधरी, 11 महिनाका माण्डी यादव, 25 वर्षीय आशिकी कुमारी यादव र 6 वर्षीय पशुपति चौधरीको पनि दुर्घटनामा मृत्यु भएको छ। भारतीय नागरिक 29 वर्षीय ममता देवी ठाकुर र उनका छोरा 12 वर्षीय मनिष ठाकुर तथा सिराहाका 37 वर्षीय प्रभा चौधरी, 30 वर्षीय उदय मण्डल, 50 वर्षीय राजपुर यादवको दुर्घटनामा मृत्यु भएको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 16 मध्ये गम्भीर अवस्थाका 2 जनालाई उपचारका लागि काठमाडौँको ट्रमा सेन्टर ल्याइएको छ। अन्यको धादिङको गजुरीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। झापाको बिर्तामोडमा बालक हत्याका दोषीलाई कारवाहीको माग गर्दै भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएपछि उत्पन्न तनाव साम्य भएको छ। प्रशासन र पीडित पक्षबीच आज सहमति भएसँगै स्थिति सामान्य हुँदै गएको हो। बिर्तामोडमा दुवै पक्षबीच भएको सहमति अनुसार प्रदर्शनमा प्रहरीको गोली लागेर मृत्यु भएका अर्जुनधारा 11 का नरेश थापा मगरका परिवारलाई 10 लाख रुपैयाँ दिने, उनकी श्रीमतीलाई अर्जुनधारा नगरपालिकामा जागिर लगाइदिने, 6 महिनाको बच्चालाई नगरपालिकाले निशुल्क अध्ययनको व्यवस्था मिलाउनेछ। बालक मृत्युको घटनामा छानबिन गरेर दोषी विरुद्ध कारवाही अगाडि बढाउने, इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी राजकुमार सिलवाललाई कारवाहीको सिफारिस गर्ने र क्षति भएको सार्वजनिक सम्पत्तिको तथ्याङ्क सङ्कलन गरेर क्षतिपूर्ति दिने समेत सहमतिमा उल्लेख छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब बाँकी प्रसङ्ग। प्रधान सेनापति राजेन्द्र छेत्रीले कालीबहादुर गणको इतिहास, परम्परा र संस्कृतिलाई जगेर्ना गर्न लामो समयदेखि योगदान पुर्याएका सैनिक तथा गैर सैनिक व्यक्तिलाई सम्मान गर्नुभएको छ। सैनिक मुख्यालयमा भएको एक कार्यक्रममा प्रधान सेनापति छेत्रीले प्राविधिक सहायक रथी शुभबहादुर सुनाम, पूर्व गणपति महासेनानी शङ्कर विक्रम शाह लगायतलाई अभिनन्दन पत्र प्रदान गर्नुभएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। यसैबीच प्रधान सेनापति छेत्रीले एक समारोहका बीच महावीर रेन्जर रेजिमेन्टलाई निशान झण्डा प्रदान गर्नुभएको छ। गत वैशाख 29 गते बसेको मन्त्री परिषदको बैठकले महावीर गणलाई महावीर रेन्जर रेजिमेन्टमा स्तरोन्नति गर्ने निर्णय गरेको थियो। समारोहमा प्रधान सेनापति छेत्रीले नेपाली सेनाको पहिलो अपरेसनल रेजिमेन्टको स्थापना ऐतिहासिक दिन भएको उल्लेख गर्नुभएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि महोत्तरीमा म्यादी प्रहरीको थप कोटा माग गरिएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कुबेर कडायतले स्थानीय तहको तुलनामा मतदाता वृद्धिसँगै मतदान केन्द्र थपिएकाले म्यादी प्रहरीको संख्या बढाउन आग्रह गरिएको बताउनुभयो। केन्द्रले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि महोत्तरीलाई 2751 म्यादी प्रहरी भर्नाको निर्देशन दिएको थियो। त्यसैका आधारमा आवेदन माग गर्दा 8000 बढीले फारम भरेका थिए। म्यादी प्रहरी भर्नाको प्रक्रिया सुरु गरिसकेपछि जिल्लामा 11 मतदान केन्द्र थप भएकाले म्यादी प्रहरी अपुग भएको कडायतले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई तारा बिदा हुन्छु। नमस्कार।